नेपालको महिला राष्ट्रिय फुटबल टोलीको घोषणा हुँदा पहिलो पटक रक्षक प्रतीक्षा चौधरीले देशलाई प्रतिनिधित्व गर्ने अवसर पाएकी छिन्। उज्बेकिस्तानमा जुन 29 देखि हुने एएफसी एसियन कप छनौटका लागि गत शुक्रबार अखिल नेपाल फुटबल सङ्घ एन्फाले 23 सदस्यीय टोली घोषणा गरेको थियो। नवनियुक्त मुख्य प्रशिक्षक प्याट्रिक दे वाइल्डले गोलकिपर अन्जिला तुम्बापु सुब्बाको कप्तानीमा छानेको टिममा नयाँ अनुहारको रूपमा प्रतीक्षा थपिएकी हुन्। प्रतीक्षा सशस्त्र प्रहरी बलको विभागीय टोली एपीएफ एफसीकी खेलाडी हुन्। पछिल्लो राष्ट्रिय लिगमा उनको प्रदर्शन प्रशंसायोग्य थियो। उमेर समूहको राष्ट्रिय टिममा खेलिसकेकी प्रतीक्षा यसअघि पनि पटक पटक सिनियर टिमको प्रारम्भिक छनौटमा परेकी थिइन्। यसपालि पहिलो पटक उनले राष्ट्रिय टिममा स्थान पाउँदा मिडफिल्डर सुषमा तामाङ भने बाहिरिएकी छिन्। नयाँ प्रशिक्षकको नेतृत्वमा नेपालले उज्बेकिस्तानको तास्केन्टमा पहिलो खेल खेल्दैछ। छनौट प्रतियोगिताको समूह एफमा नेपालले घरेलु टोली उज्बेकिस्तान, लाओस र श्रीलङ्कासँग खेल्दैछ। पहिलो पटक छनौट चरण पार गरेर एएफसी एसियन कप खेल्ने लक्ष्यमा रहेको टोलीका खेलाडी कस्ता छन् त? अन्जिला तुम्बापु सुब्बा। एक दशकभन्दा लामो अन्तर्राष्ट्रिय अनुभव भएकी अन्जिला नेपाली राष्ट्रिय टिमकी कप्तान हुन्। उनी नेपाली टिमकी सबभन्दा अनुभवी खेलाडी हुन्। उनले नेपालका लागि 57 अन्तर्राष्ट्रिय खेलमा पोस्ट सुरक्षा गरेकी छिन्। उनीसँग नेपाल बाहेक भारत, पाकिस्तान र युरोपबाट लिग खेलेको अनुभव छ। भर्खरै सम्पन्न युरोपेली सिजनमा उनले ग्रिसको क्लब निस एट्रोमिटोको पोस्ट सम्हालेकी थिइन्। राष्ट्रिय टोलीकी गोलकिपर अन्जिलाको परिचय अचेल अझै फराकिलो बनिसकेको छ। उनी आफ्नै बायोपिक अन्जिलाकी नायिका पनि हुन्। अञ्जना राणा मगर। अञ्जना राणा मगर नेपाली राष्ट्रिय टिममा दोस्रो रोजाइकी गोलकिपर हुन्। कप्तान अन्जिलाको अनुपस्थितिमा अञ्जनाले नेपालको पोस्ट सुरक्षा गर्ने जिम्मेवारी पाउने गर्छिन्। पछिल्लो एक दशक त्रिभुवन आर्मी क्लबबाट खेलेकी अञ्जना यसै वर्षबाट एपीएफ एफसीमा आबद्ध भएकी छिन्। अन्जिला ग्रिसको लिग खेल्ने भएपछि एपीएफले रौतहटबाट उदाएकी अञ्जनालाई अनुबन्ध गरेको हो। उनले राष्ट्रिय टिमबाट 16 खेल खेलेकी छिन्। उषानाथ। नेपाल पुलिस क्लबकी उषानाथ नेपाली राष्ट्रिय टोलीमा तेस्रो नम्बरकी गोलकिपर हुन्। एक दशकदेखि लगातार टिममा भए पनि उषाले मैदान उत्रिने मौका बिरलै मात्र पाएकी छिन्। सन् 2019मा पोखरामा भएको दक्षिण एसियाली खेलकुद सागमा डेब्यू गरेपछि उषाले आधा दर्जन पनि खेल खेलेकी छैनन्। घरेलु फुटबलमा भने उषाको प्रदर्शन शानदार रहँदै आएको छ। गएको लिगमा उषाको प्रदर्शन सबैलाई चकित पार्ने खालको थियो। बझाङमा जन्मिएकी उषा कैलालीबाट खेल्दै नेपाली महिला फुटबलमा अगाडि बढेकी हुन्। राष्ट्रिय टिमका लागि उनको खेल सङ्ख्या मात्र 3 छ। गीता राणा। गीता राणा नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी निर्विकल्प रक्षक हुन्। अग्लो कद र बलियो शारीरिक बनावटका कारण टिममा उनको महत्त्व विशेष छ। विपक्षी एट्याकरका लागि सधैँ टाउको दुखाइ बन्ने गरेकी गीताको प्रदर्शन पछिल्लो समय भने एकरूपको छैन। तर उज्बेकिस्तानमा नेपालले सफलता हासिल गर्ने हो भने गीताले आफ्नो उच्चतम क्षमताका अनुसारको प्रदर्शन गर्नुपर्नेछ। नेपाल एपीएफ एफसीकी रक्षक गीताले नेपाली टिमबाट विगत एक दशकदेखि खेलिरहेकी छिन्। बर्दियाकी गीतासँग भारतीय र पाकिस्तानी लिग खेलेको अनुभव पनि छ। राष्ट्रिय टिमबाट उनले 55 खेल खेलेकी छिन्। अमृता जैसी। अमृता जैसी वर्तमान नेपाली टिममा सबैभन्दा अनुभवी खेलाडी हुन्। युवा खेलाडीको आगमनका कारण उनलाई टिममा स्थान बनाउन भने चुनौती छ। एक वर्ष अघिसम्म पनि सेन्टर ब्याक पोजिसनमा नेपाल पुलिसकी रक्षक अमृतालाई चुनौती दिने कोही हुँदैन थियो। तर अब भने निशा ठोकरले उनलाई टक्कर दिन थालेकी छिन्। यद्यपि शारीरिक रूपमा जब्बर भएका कारण प्रशिक्षक प्याट्रिकले अमृतालाई उज्बेकिस्तानमा विश्वास गर्न सक्छन्। कैलाली जिल्लाबाट फुटबल करियर सुरु गरेकी अमृताले विगत 2 दशकदेखि पुलिस क्लबबाट खेलिरहेकी छिन्। राष्ट्रिय टिमबाट उनले 56 खेल खेलिसकेकी छिन्। प्रतीक्षा चौधरी। प्रतीक्षा चौधरी नेपाली राष्ट्रिय महिला टिमको लागि नयाँ नाम हो। उनी पहिलोपटक राष्ट्रिय टोलीमा स्थान बनाउन सफल भएकी छिन्। कैलालीकी प्रतीक्षाले नेपालको U15 र U18 टिमबाट खेलिसकेकी छिन्। पछिल्लो राष्ट्रिय लिगमा एपीएफले उपाधि जित्दा उनको भूमिका महत्त्वपूर्ण थियो। ती प्रदर्शनका आधारमा राष्ट्रिय टिममा उनको लागि ढोका खोलिएको थियो। यसअघि दुईपटक उनी राष्ट्रिय टिमको प्रारम्भिक छनौटमा परे पनि अन्तिममा फ्याँकिएकी थिइन्। विमला विक्क। रक्षक विमला विक्कले मैदानमा आफ्नो अग्लो कद र छरितो शारीरिक बनावटको निकै फाइदा उठाउने गरेकी छिन्। तनहुँमा जन्मेकी विमला नेपालको उमेर समूह हुँदै राष्ट्रिय टोलीसम्मको यात्रा गरेकी खेलाडी हुन्। 2078 जेठमा फिलिपिन्स विरुद्धको खेलबाट राष्ट्रिय टोलीका लागि डेब्यू गरेपछि विमला नेपाली टिममा नियमित छिन्। मनमाया लिम्बूको बहिर्गमनपछि विमलाले नेपाली टिममा स्थान बनाउँदै आएकी हुन्। हाल विमला त्रिभुवन आर्मी क्लबबाट खेल्छिन्। राइट ब्याक र सेन्टर ब्याक दुवै पोजिसनमा उत्तिकै प्रभावकारी प्रदर्शन गर्न सक्ने विमलाले नेपालका लागि 20 अन्तर्राष्ट्रिय खेल खेलेकी छिन्। पूजा राणा।
आधा दशकभन्दा लामो समयदेखि पूजा राणाले राष्ट्रिय टिमको लेफ्ट ब्याक पोजिसनमा जिम्मेवारी सम्हाल्दै आएकी छिन्। उनी भर्खरै भुटानको लिग खेलेर स्वदेश फर्किएकी हुन्। विराटनगरमा भएको 5औं साफ च्याम्पियनसिपमा बङ्गलादेश विरुद्ध खेल्दै पूजाले राष्ट्रिय टिममा डेब्यू गरेकी थिइन्। त्यसयता नेपाली टोलीमा निरन्तर खेल्दै आएकी पूजाको अन्तर्राष्ट्रिय खेल सङ्ख्या 21 पुगिसकेको छ। रक्षक भए पनि मैदानमा पूजा आक्रामक रूपमा प्रस्तुत हुँदा सहकर्मी अट्याकरलाई निकै फाइदा पुग्ने गरेको छ। घरेलु फुटबलमा भने पूजा नेपाल पुलिस क्लबबाट खेल्दै आएकी छिन्। उनी बाँके जिल्लाकी हुन्। निशा ठोकर। निशा ठोकर नेपाली राष्ट्रिय टिमकी रक्षक हुन्। अग्लो कद र बलियो शारीरिक बनावटका कारण उनी पछिल्ला वर्षहरूमा टिममा नियमित छन्। निरन्तर खेल्न नपाए पनि पछिल्ला खेलहरूमा भने उनले मौका पाइरहेकी छिन्। अमृता जैसीले स्वाभाविक लय गुमाएपछि निशाले अवसर पाउन थालेकी हुन्। रौतहटबाट फुटबल खेल्न थालेकी निशा महिला फुटबलको निर्विवाद महारथी एपीएफकी मुख्य हतियारमध्ये एक हुन्। उनले नेपालको U15, U18 र U19 टिमबाट पनि खेलिसकेकी छिन्। दशरथ रङ्गशालामा 2079 सालमा भएको साफ महिला च्याम्पियनसिपमा श्रीलङ्का विरुद्ध खेल्दै डेब्यू गरेकी निशाले नेपालका लागि 5 खेल खेलेकी छिन्। सरू लिम्बू। एसिएलको चोटबाट नसताइएको भए मिडफिल्डर सरू लिम्बूले महिला फुटबलमा ठूलो छलाङ मारिसकेकी हुन्थिन्। उमेर समूहबाट उत्कृष्ट प्रदर्शन गर्दै आएकी सरूले गत वर्ष एसिएलको चोटका कारण 9 महिनाभन्दा बढी समय मैदान बाहिर बिताउनु पर्यो। यही कारण उनी भारतीय लिग खेल्नबाट पनि वञ्चित भइन्। उनी घाइते हुँदा राष्ट्रिय टिममा प्रीति राई र दिपा साईको आगमन भयो। सरूको अनुपस्थितिमा प्रीति र दिपा टिममा स्थापित भए, जसका कारण सरू ठिक भएर टिममा फर्किएपछि पनि प्लेइङ मिनेट्सका लागि भने सङ्घर्षरत थिइन्। अहिले भने उनी बिस्तारै आफ्नो पुरानो लयमा फर्किरहेकी छिन्। सरूले उज्बेकिस्तान भ्रमणमा 50 खेलको माइलस्टोन पार गर्दैछिन्। उनले अहिलेसम्म 49 खेल खेलेकी छन्। समीक्षा घिमिरे। रौतहटबाट उदाएकी रक्षक हुन् समीक्षा घिमिरे। अग्लो कद र छरितो शरीरका कारण पनि समीक्षाले नेपालको उमेर समूहदेखि लगातार उत्कृष्ट प्रदर्शन गर्दै आएकी छिन्। उनले 2079 भदौमा छैटौँ साफ महिला च्याम्पियनसिपमा भुटान विरुद्धको खेलबाट डेब्यू गरेकी हुन्। त्यसयता समीक्षा लगातार नेपालको लेफ्ट ब्याक, सेन्टर ब्याक र राइट ब्याक पोजिसनमा व्यस्त भइरहेकी छिन्। नेपाल पुलिसकी खेलाडी समीक्षा पछिल्लो समय भने घाइते भएर एक वर्ष मैदान बाहिर थिइन्। मनमाया दमाई। युवा पुस्तामाझ भर्खरै उदाएकी लेफ्ट ब्याक हुन् मनमाया दमाई। हिराकुमारी भुजेल घाइते भएपछि मनमायाले राष्ट्रिय टोलीमा मौका पाएकी थिइन्। बलिष्ठ शरीर र आकर्षक ड्रिब्लिङका कारण मनमायाबाट नेपाली महिला फुटबलले ठूलो आशा गरेको छ। तर उनले अहिलेसम्म मैदान उत्रिने अवसर भने एक पटक मात्र पाएकी छिन्। पछिल्लो खेलमा मात्रै निवर्तमान प्रशिक्षक राजेन्द्र तामाङले थाइल्यान्ड विरुद्ध उनलाई मैदान छिराएका थिए। वालिङबाट घरेलु फुटबलमा उदाएकी मनमाया अहिले एपिएफ एफसीसँग आबद्ध छिन्। अनिता बस्नेत। अनिता बस्नेत नेपाली महिला फुटबल टिमकी अनुभवी मध्ये एक खेलाडी हुन्। मिडफिल्डर अनिता लेफ्ट तथा राइट दुवै विङबाट खेल्न सक्ने खेलाडी हुन्। नेपालको महिला फुटबलमा उनलाई डेड बल विज्ञका रूपमा चिनिन्छ। वाफ महिला फुटबल च्याम्पियनसिपमा उनले सिरिया विरुद्ध कर्नरबाट गरेको गोल नेपाली फुटबलमा अहिले पनि उत्तिकै चर्चित छ। तेह्रथुममा जन्मिएकी अनिता तत्कालीन पूर्वाञ्चल हुँदै एपीएफमा जोडिएकी हुन्। अनिता पछिल्लो एक दशकदेखि एपीएफ र राष्ट्रिय टिमकी महत्त्वपूर्ण खेलाडी हुन्। उनले राष्ट्रिय टिमबाट 55 खेल खेलेकी छिन्। विमला चौधरी। कम बोल्ने र खासै चर्चामा आउन नचाहने अन्तर्मुखी स्वभावकी विमला मैदानमा भने निकै प्रष्ट र खुलेर प्रस्तुत हुन्छन्। मैदानमा त उनी उत्तिकै आक्रामक पनि छिन्। मिडफिल्डको माथिल्लो भागमा पुग्दा उनको गति र आक्रमणको भोग देख्दा मैदान बाहिरकी विमलालाई मात्र चिन्नेले नपत्याउन सक्छ। सधैँ एकरूपको प्रदर्शन गर्ने खेलाडीका रूपमा परिचित विमलाले पाएका अवसरमा सधैँ न्याय गरेकी छिन्। त्रिभुवन आर्मी क्लबकी खेलाडी विमलाले राष्ट्रिय टिमबाट 22 खेल खेलेकी छिन्। रेणुका नगरकोटे। नेपाली राष्ट्रिय महिला टिमले पाएको इतिहासकै सर्वोत्कृष्ट खेलाडीमध्ये एक नाम हो रेणुका नगरकोटी। सेन्ट्रल मिडफिल्डमा बसेर विपक्षीको आक्रमणमा बाधा सिर्जना गर्ने र आफ्नो अग्रपङ्क्तिलाई अवसर सिर्जना गर्नेमा उनको भूमिका एउटा आर्किटेक्ट इन्जिनियरको जस्तो रहने गर्छ। दुईपटक सोच्नै नसक्ने गरी घाइते भएर पनि उनले उत्कृष्ट पारामा पुनरागमन जनाएकी छिन्। रौतहटबाट उदाएर एपीएफबाट खेलिरहेकी रेणुका नेपाली महिला फुटबल टिमकी मेरुदण्ड हुन्। भारतीय लिग खेलेको अनुभव भएकी रेणुकाले नेपालका लागि 53 खेल खेलेकी छिन्। प्रीति राई। वर्तमान नेपाली महिला फुटबलमा प्रीति राई एउटा सुपरस्टार सेलिब्रिटीको नाम हो। 21 वर्षे प्रीतिलाई हेर्न मैदान धाउने र सामाजिक सञ्जालमा पछ्याउनेको सङ्ख्या उस्तै छ। वाफ महिला च्याम्पियनसिपपछि प्रीतिको नाम एक्कासी चर्चामा आएको थियो। दशरथ रङ्गशालामा 2078 सालमा बङ्गलादेश विरुद्धको खेलबाट नेपालका लागि डेब्यू गरेपछि प्रीतिले पछाडि फर्केर हेर्नु परेको छैन। एपीएफकी प्रीतिले राष्ट्रिय टिमबाट 28 खेल खेलिसकेकी छिन्। उनीसँग भारतीय लिग खेलेको अनुभव पनि छ। सबिता राणा मगर। 2078 भदौमा बङ्गलादेश विरुद्धको खेल मार्फत सबिता राणा मगरले राष्ट्रिय टिमबाट डेब्यू गरेकी थिइन्।
प्रीति राईसँगै प्लेइङ सेटमा स्थान बनाएकी सविताले त्यसपछि केही समय प्लेइङ सेटकै लागि सङ्घर्ष गर्नु पर्यो। विङमा अनुभवी अनिता बस्नेत र विमला चौधरी जस्ता खेलाडीसँग उनको प्रतिस्पर्धा हुने गरेको छ। नेपालको उमेर समूह हुँदै राष्ट्रिय टिममा स्थान बनाएकी सविता पनि रौतहटकै खेलाडी हुन्। पछिल्लो दुई पटक एपीएफले महिला लिग जिताएकी महत्त्वपूर्ण खेलाडी सविताले राष्ट्रिय टिमबाट 23 खेल खेलेकी छिन्। सरस्वती हमाल। सरस्वती हमाल नेपाली राष्ट्रिय टिमकी बेन्च हिटर हुन्। पछिल्लो 2 वर्ष यता लगातार टिममा स्थान बनाए पनि उनले खेल्ने मौका भने कमै पाएकी छिन्। अझ पहिलो रोजाइबाट त मौका नै नपाएको धेरै भइसक्यो। मिडफिल्डमा अत्याधिक खेलाडीको प्रतिस्पर्धा हुँदा सरस्वती बेन्चमै सीमित हुनु परेको छ। वालिङबाट फुटबल खेल्न थालेकी सरस्वती हाल एपीएफमा आबद्ध छिन्। प्रशिक्षक राजेन्द्र तामाङले सरस्वतीलाई वाफ महिला च्याम्पियनसिपमा सिरिया विरुद्धको खेलबाट डेब्यू गराएका थिए। उनले नेपालका लागि यही एक खेल मात्र खेलेकी छिन्। सावित्रा भण्डारी। सावित्रा भण्डारी नेपाली महिला मात्र होइन, दक्षिण एसियाली महिला फुटबलले पाएको सबैभन्दा ठुलो नाम हो। नेपाली महिला फुटबलको पर्याय झैँ भइसकेकी सावित्राको सम्मानमा उनको गृह जिल्ला लमजुङमा उनको शालिग बनाइएको छ। नेपालकी गोल मसिन सावित्रा भर्खरै मात्र फ्रान्सको महिला लिग खेलेर फर्किएकी छिन्। उनी त्यो स्तरको खेल खेल्ने पहिलो नेपाली खेलाडी हुन्। त्यसअघि सावित्राले इजरायल र भारतको लिग खेलेकी थिइन्। घरेलु फुटबलमा भने सावित्रा एपीएफको जागिरे हुन्। लमजुङकी सावित्राले नेपाली राष्ट्रिय महिला फुटबल टोलीको लागि 54 खेलमा 50 भन्दा बढी गोल गरिसकेकी छिन्।
थापा।
रश्मि कुमारी घिसिङ। रश्मि कुमारी घिसिङ अहिले नेपाली महिला टोलीकी जल्दो बल्दो स्ट्राइकर हुन्। गत वर्ष सम्पन्न राष्ट्रिय महिला लिगमा एपीएफले उपाधि जित्दा उच्च गोलकर्ता बन्दै रश्मिले महत्त्वपूर्ण योगदान गरेकी थिइन्। राष्ट्रिय टिमका लागि उनले 2078 सालमा बङ्गलादेश विरुद्धको खेल मार्फत डेब्यू गरेकी थिइन्। त्यसयता रश्मि नेपाली टिमको नियमित खेलाडी हुन्। शारीरिक रूपमा बलियो रश्मि सावित्रा भण्डारीसँगै नेपालको अग्रपंक्तिको जिम्मेवारी लिइरहेकी हुन्छन्। रश्मि रौतहट र आर्मी हुँदै अहिले एपीएफबाट व्यावसायिक फुटबल खेलिरहेकी छिन्। राष्ट्रिय टिमबाट उनले 28 खेल खेलेकी छिन्। चन्द्रा भण्डारी। चन्द्रा भण्डारी नेपाली राष्ट्रिय फुटबल टोलीकी स्ट्राइकर हुन्। तर टोलीमा सावित्रा भण्डारी, रश्मि कुमारी घिसिङ र रेखा पौडेल लगायतका प्रभावशाली स्ट्राइकर हुँदा चन्द्राले मैदानमा खासै मौका पाएकी छैनन्। पछिल्ला दुई राष्ट्रिय लिगमा आर्मीको टिमबाट राम्रो प्रदर्शन गरेपछि प्रशिक्षक राजेन्द्र तामाङले वाफ महिला च्याम्पियनसिपमा इराक विरुद्ध रेखा पौडेलको स्थानमा उनलाई पहिलो पटक मैदान छिराएका थिए। त्यसयता उनले मैदान उत्रिनका लागि सङ्घर्ष गरिरहनु परेको छ। उनले नेपाली टिमबाट 3 अन्तर्राष्ट्रिय खेल खेलेकी छिन्। अनिता केसी। एपीएफकी अनिता केसी नेपाली राष्ट्रिय टिमकी मिडफिल्डर हुन्, तर आवश्यकता अनुसार उनी फरवार्डका रूपमा पनि उत्तिकै प्रभावशाली प्रदर्शन गर्न सक्षम खेलाडी हुन्। तथापि पछिल्लो समय अनिताले पहिलो रोजाइमा स्थान बनाउन सङ्घर्ष गर्नु परेको छ। रौतहट हुँदै नेपालको उमेर समूहबाट खेलेकी अनिताले राष्ट्रिय टिमबाट 35 खेल खेलेकी छिन्। रेखा पौडेल। रेखा भर्खरै मात्र युएई महिला लिग च्याम्पियन भएर स्वदेश फर्केकी हुन्। उनी युएईको लिग खेल्ने पहिलो नेपाली खेलाडी हुन्। त्यसअघि उनी नेपाल पुलिस क्लबबाट खेल्दै आएकी छिन्। सामाजिक सञ्जालमा समर्थकमा निकै लोकप्रिय रेखाले अग्रपंक्तिमा सावित्रा भण्डारीसँग सहकार्य गर्दै आएकी छिन्। रेखा आक्रामक खेलका लागि चिनिन्छन्। रेखाले विराटनगरमा आयोजना भएको 5औं साफ महिला च्याम्पियनसिपमा भुटान विरुद्धको खेल मार्फत नेपालका लागि डेब्यू गरेकी थिइन्। नेपाली राष्ट्रिय टिममा रेखाले 27 खेल खेलेकी छिन्।